हेलो।
हेलो शेखरजी, भोलि तपाईँ आदित्य र पण्डितलाई लिएर मेरोमा आउनुहोला।
बिहान बेलुका भात खान नि गाह्रो होला, त्यही पनि घर पहिरोले लगेछ।
अङ्कल? ओइ, कसलाई अङ्कल भनेको? के म तेरो अङ्कल जस्तो देखिन्छु? 2-4 वर्ष कान्छो।
रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
भाग्य आफ्नो, भाग्य आफ्नो, कर्म लेख्ने, भाग्य लेख्ने, मसी बेग्ला बेग्लै आउँदा एक्लै दुनियाँमा जाँदा पनि एक्लै, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो। मरेर जान्छ मान्छे, भुलिन्छ उसको कहानी, समयको मलमले मेटिन्छ हर निशानी, तर मेटिन्न भावीले लेखेको बाँचुन्जेल भोग्नु पर्ने भाग्य आफ्नो, भाग्य आफ्नो।
ड्याडीको फोन।
म यहाँ आएको थाहै छैन। अहिले म जान्छु नि, फेरि पछि आउँछु।
हुन्छ, आउँदै गर ल।
हस्।
खास कुरा के हो बुझ्नै सकिनँ। आदित्य र शेखर एउटा कुरा गर्छन्, सोफी अर्को कुरा गर्छे। यो कुराले सोफी र नक्षत्रको बिचमा झगडा पर्ने हो कि? म त दुवैको आमा हो, एउटालाई काखा एउटालाई पाखा गर्न सक्दिनँ। यी दुवैजनालाई असर नपर्ने गरी मैले एउटा निर्णय चाहिँ लिनै पर्छ।
कसको रहेछ यो सिक्री? यस नाम भएको को आएछ आज घरमा? माला, आज हाम्रो घरमा को आएको थियो? को आएको थियो?
तैँले भेटिस्?
यो मैले तल भर्याङमा भेटेको। कसको हो यो? अनि तल गेटमा गाडी पनि थियो, म आउने बित्तिकै गइहाल्यो। को आएको थियो भन न।
सोफी त उसको ड्याडीलाई थाहा छैन भन्दै थिए, फेरि कार अनि यो लकेट, पक्कै पनि यो लकेट सोफीकै हुनुपर्छ। उसको ड्याडीको फोन आउने बित्तिकै गई। कतै यो उनीहरू दुईजनाको चाल त होइन?
माला, के सोचिरहेको? खाजा खायौ?
जा लुगा फेरेर आइज।
हेलो।
हेलो शेखरजी, भोलि तपाईँ आदित्य र पण्डितलाई लिएर मेरोमा आउनुहोला।
भाग्य आफ्नो।
यो त भाग्यमानी हो, यहाँ नआएको भए कहाँ पुगिसक्थे। यहाँ आरामले बसेर खाना पाइरहेकी छे।
भन, के गिफ्ट दिउँ?
आदित्य, मलाई आदित्य चाहियो।
ऊ तिम्रै हो, जुन कुरा आफ्नो हो त्यो दिन जरुरी छैन।
शेखरलाई फोन they.
उहाँ त घरमा हुनुहुन्न नि आज।
कहाँ गयो त?
आदित्य र नक्षत्रको बिहेको कुरो छिन्न।
भाग्य आफ्नो।
खाजा खायौ?
जा लुगा फेरेर आइज।
हेलो।
हेलो शेखरजी, भोलि तपाईँ आदित्य र पण्डितलाई लिएर मेरोमा आउनुहोला।
ड्याडी, ड्याडी छिटो आइज न।
कति हतार गरे कि आउँदैछु त छोरी, आउँदैछु त, कति हतार गरे कि।
यहाँ आफूलाई कति हतार भइसक्यो। केसरी, ए केसरी।
हजुर दिदी, आउँदैछु।
दिदी हो म तेरो, बढी साइनो लाउन खोज्दिनँ जी। लड्डु खै, जा लड्डु लिएर आइज।
त्यो त ल्याउनै भुलेछु। यसलाई त के कोसीको छेउमा उभ्याएर पछाडिबाट लात्तीले हान्न पाए कस्तो मजा आउने थियो होला।
अब के ट्वाल्ल परेर सोचिरहेकी, जा लिएर आइज।
के के न मै राम्री भनेकी होला। यति राम्रो लुगा लगाइकन मेकअप गरेपछि त काली कुकुर्नी पनि राम्री हुन्छ।
केसरी, के सोचेकी?
के होइन?
ल ल, तिमी पनि तयार भएर बस, म बस पार्कसम्म छोडिदिन्छु। 2-4 दिन घरमा बसेर आउनु।
हस्।
आज कुशी औँसी, बुवाको मुख हेर्ने दिन। जसरी तिमी मलाई हेरिरहेकी छौ, उसलाई पनि त उसको बुवाले याद गर्दै होला नि।
उसको बाउलाई याद गरेर बस्ने फुर्सद होला त?
बिहान बेलुका भात खान नि गाह्रो होला, त्यही पनि घर पहिरोले लगेछ।
जे जस्तो भए पनि बुवा भनेको बुवा नै हो। जसरी मैले तिमीलाई माया गरेको छु, याद गर्न सक्छौ तिमी।
बाउ आमा दिदी बहिनी दाजुभाइ केही भन्दैनन्, दुई चार पैसाको लागि लगेर बेच्छन्। के माया भन्नु? यो त भाग्यमानी हो, यहाँ नआएको भए कहाँ पुगिसक्थे। यहाँ आरामले बसेर खान पाइरहेकी छे।
गरिब हुनु अपराध हो र? गरिबको चाहिँ मन हुन्न? यिनीहरू किन यस्ता व्यवहार गर्दाछन्? यहाँ बस्नै नपरे पनि हुने हो।
ल ल, आजको दिन मुड अफ नगर, आफ्नो काम गर।
बस्नु। बा, अनि गाउँघरतिर सबै निकै छन् नि?
सब निका छन्। अनि तेरो?
अनि आमा, भाइ, बहिनी कसा छन्?
निकै छन्।
घर पनि पहिरोले लगेका रहेछ। अनि कहाँ बनाछन् घर?
कहाँ हुनु, त्यही खोल्छ माथि।
के खानु भएछ? भाइ बहिनी सबै भोकै छन् होला है?
त्यसको चिन्ता नगर छोरी, सब भगवान्ले हेर्दै हुन्।
के के ल्याएका छन् बा?
तिम्री आमाले के के हालिदिएछन् हेरिहाल पन।
घिउ, म
कुरौनी पनि हालिदिए जस्तो लागेको छ।
कुराउनी, कस्तो मिठो कुराउनी रहेछ।
यो सब हजुरले गर्दा हो।
जाऊ जाऊ, उता जाऊ।
त्यसै मुड अफ भयो।
कमसेकम आज त मुड अफ नगराऊ। म गिफ्ट दिन्छु तिमीलाई, तिम्रो मुड अन हुन्छ। भन, के गिफ्ट दिउँ?
आदित्य, मलाई आदित्य चाहियो।
ऊ तिम्रै हो, जुन कुरा आफ्नो हो त्यो दिन जरुरी छैन। Thank you छोरी। तिम्रो ड्याडी भएसम्म तिम्रो कुनै पनि चाहना अपुरो हुने छैन। Believe me.
अङ्कल? ओइ, कसलाई अङ्कल भनेको? के म तेरो अङ्कल जस्तो देखिन्छु? 2-4 वर्ष कान्छो हुँदै म अङ्कल? दाई भन् दाई, बाहिरतिर सोध्यो भने मलाई होइन बरु तँलाई चाहिँ दाई भन्लान्, बुझिस्? नानीहरूले हाम्रो एउटा समस्याको समाधान गरिदिनु पर्ने भयो।
कस्तो समस्याको समाधान हो?
कुरो के भने नि, यिनी र ममा को बुढो होला?
तपाईँ नै बुढो हो नि।
ए म बुढो, नानीको चाहिँ म बुढो, अनि नानीको चाहिँ को बुढो नि?
कस्तो मातेको मान्छे रहेछ, बिहान बिहानै मुड अफ गर्छ।
ल अङ्कल, थाहा भयो को बुढो।
फेरि अङ्कल।
ए सरी दाइ, सरी।
मेरी घरवाली कहाँ होलिन्? म्यारेज ब्युरोले मिलाउँछ जाउँ भन्थ्यो, बिहानैदेखि गायब छ। सायद घरमा छ कि त्यो, बिर्सियो कि त्यसले किन हो, फोन पनि उठाउँदैन।
कसले गर्यो होला त यो फोन फेरि? सुशील बाजेको फोन। तपाईँले सम्पर्क गर्नुभएको फोन अहिले व्यस्त राखिएको छ।
त्यही भएर पो फोन नउठाएको रहेछ। कुन मैयासँग गफ गर्दै होला नि।
फेरि तपाईँले सम्पर्क गर्नुभएको फोन व्यस्त छ, कृपया भोलि मात्र कल गर्नुहोला।
तँलाई धीराजी पाजी,
चिनी त हाल्नुभयो त।
मलाई उल्लु बनाइरहेको छस्। शेखरलाई फोन they.
उहाँ त घरमा हुनुहुन्न नि आज।
कहाँ गयो त?
आदित्य र नक्षत्रको बिहेको कुरो छिन्न। गएको होइन, कहाँ जानुभएको थियो थाहा भएन। जे नभन्नु भन्नुभएको थियो त्यही कुरो पक्कै भनिहालेछ। यत्रो पेटमा यति कुरा पनि अट्न सक्दैन भने।
आदित्य र नक्षत्रको बिहे?
आज हाम्रो यो शुभ विवाहको शुभ साइतमा हामीले टिका टालाको जो आयोजना गरेका छौँ, यहाँहरू सबैको उपस्थिति मैले देखेँ। अब म केही मन्त्र वाचन गर्छु, उसपछि म अर्थ्याउँछु है। सुमुखस्तैकदन्तश्च कपिलो गजकर्णक लम्बोदर विकटो विघ्नाशो विनायक धूम्रकेतुर्गणाध्यक्ष बालचन्द्रो गजानन द्वादशे तानि नामानि यपठे शृणुयादपि। ल बाबुले नानीलाई टिका लगाइदिनु।
हेलो, भन सुशील। What?
आदित्य बीच त्यस्तो केही छैन। जुन सम्बन्धमा सम्मान र विश्वास हुँदैन त्यो सम्बन्ध तपाईँको र मेरो जस्तो हुन्छ।
लाग्छ अब यो सम्बन्धलाई पनि समाजको सामु देखाउनै पर्ने भयो।
मलाई त्यसले फरक पार्दैन।
मेरो र जयनको छोरी हो सोफी।
मतलब?
जयनलाई छोडेर म घर छोडेर हिँडेको थिएँ। पछि
भयो, पहिला जे भयो भयो, मलाई त्यो सब जान्न आवश्यकता छैन। तर अब
भाग्य आ-आफ्नो।